हाम्रो मौलिक हक खोसिएको छ, यसलाई पनि खोल्नका लागि तपाईँहरू सडकमा आउनुपर्छ भनेर बोलाउने तपाईँ, अनि युवाहरू सडकमा आए पछाडि उनीहरूलाई चाहिँ बिचल्ली बनाएर लुक्ने तपाईँ, किन त्यस्तो गरे?
हजुर। हजुर। देशलाई केही राम्रो होला कि भनेर चाहिँ मैले सबलाई आह्वान गरेको है। यो पहिल्यैदेखि नै यसको टाउको थिएन। रेभोल्युसन यदि सफल भयो भने म खासमा पोलिटिसियन पनि होइन, म त्यो तुरुन्तै तत्काल छोडेर म आफ्नो काममा आफ्नो व्यवसायमा लाग्छु भनेर भनेको थिएँ।
सरकार बनाउनका लागि सहयोग गर्नुपर्ने र मुलुकको शान्ति र अमन चयनका लागि समेत ध्यान दिनुपर्ने अवस्था आयो।
हजुर। हजुर।
जति बेला तपाईँ लुकेर दुलाभित्र बस्नुभयो,
म बसेको हो, तर लुकेर दुलोभित्र भन्न चाहिँ मिल्दैन। त्यो भन्छ त हातमा कलम हुनेहरू कलम लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ।
तपाईँलाई विश्वास गरेर मान्छे सडकमा हो, उनीहरू मरेका छन्, तपाईँ सुरक्षित ठाउँमा बस्ने, अनि तपाईँलाई अरूले प्रयोग गरे कि गरेन भनेर किन नसोध्ने?
जो जो सामेल हुनुभएको छ उहाँहरूको ब्याकग्राउन्ड चेक गर्नुहोस्, मेरै ब्याकग्राउन्ड चेक गर्नुहोस्, मेरै एकाउन्ट चेक गर्नुहोस्। यदि बिकेको त्यस्तो भन्नुहुन्छ भने है।
सेप्टेम्बर 8 ल्याउनका लागि कसैले मिराज तिमी तिम्रा साथीहरू लिएर उठ, हामी तिमीहरूलाई यति लगानी गर्छौँ, यो सरकार ढाल्ने हो, तिमीहरूले भोलि यो पाउँछौ, कसैले भनेको थिएन।
यो प्रोटेस्टले चाहिँ यस्तो विकराल रूप लिएला भनेर क्रान्तिको त यो कल्पनै थिएन।
त्यो बिचमा दुर्गा प्रसाईको निवासमा पनि जानुभयो, त्यसले अलि आलोचना पनि खेप्नुभयो।
हजुर, 7 तारिक खेपेँ।
त्यो आलोचना भएपछि अलि धेरै चित्त दुख्यो कि
टिकटक बनाउने, कन्टेन्ट बनाउने काम गरिरहेको थिएँ। आह्वान गऱ्यौँ देशमा केही होला न त भनेर गरेको। अनि धेरैले चाहिँ मलाई नै झोला बोकाइदिनु भयो कि।
कति बेला थाहा पाउनुभयो यो प्रदर्शनमा गोली चल्यो, आफू जस्तै साथीहरू मारिए,
त्यो त तुरुन्तै थाहा पाएँ, तुरुन्तै थाहा पाएँ।
त्यसले तपाईँलाई कति गिल्टी फिल भयो?
गिल्टी फिल भयो एक हिसाबले, मैले नै गरेँ,
मैले बोलाउनु सायद गल्ती भएछ,
गल्ती गरेँ कि भन्ने भयो, नराम्रो लाग्यो भनिसकेको थियो।
तपाईँ कति जिम्मेवार त्यसो भए?
खालि हामी त एउटा आवाज उठाउन मात्र त आएको थियौँ त, सुनिदिनेको ठाउँमा गोली तेर्साएर गोली हान्ने, छातीमा हान्ने, टाउकोमा हान्ने, यति धेरै थ्रेट्स आयो मलाई।
कसले गर्यो थ्रेट, के के आयो, यो त तपाईँले आज खोल्नुपर्छ नि।
अब भने अनुसार सुनेको ठाउँ सुनेको चाहिँ शक्तिबाट हो।
कुनै न कुनै रूपमा संसद भवन जलाएको या सिंहदरबार जलाएको या शीतल निवास जलाएको या भातभटेनी जलाएको या हिल्टन जलाएको, यसको पनि केही न केही जिम्मेवारी फेरि मिराज ढुङ्गानाकै टाउकामा आउनेवाला छ।
हाम्रो उमेरको मान्छेले चाहिँ घरलाई कसरी आगो लगाउँछ त सक्दैन। एउटा सलाई यसरी बालेर घर छेउमा होल्ड गर्यो भने आगो लाग्ने त होइन। यो त एकदम पोख्त मान्छेले गरेको।
सरकार जसरी बन्यो र जे जे सहमति भयो त्यसमा मिराज ढुङ्गानाको चाहिँ आफ्नै कति सहमति छ या असहमति छ?
अहिलेको सरकारप्रति चाहिँ अब कति भन्दिनँ, तर म त्यति साह्रो सेटिस्फाइड चाहिँ छैन। जुन तरिकाले चाहिँ सरल छ ए भनेपछि भइहाल्छ नि भनेर सोध्छौँ हामी, भनौँ नजाने मान्छेले, त्यो एकचोटि भिजिसकेपछि के थाहा हुँदो रहेछ भन्दाखेरि हाम्रो हातमा त धेरै धेरै कम छ।
धेरै जसो चिज छैन हाम्रो हातमा। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। हिजोको जस्तै संसद ल्याएको चुनाव चाहिँ तपाईँलाई मान्ने छैन,
त्यो काम चाहिँ त्यो प्रिपोन गरेको जस्तो मात्र काम भयो। इलेक्सनलाई चाहिँ प्रिपोन अलिक छिटो अगाडि डेटमा सारे जस्तो भयो।
अगाडि ल्याएको।
त्यो त डेफिनेटली त्यो हामीलाई त पच्छ।